नमस्ते तपाईँ सम्पूर्णमा। तपाईँ धेरैजना साथीहरू भर्खर मात्रै आइपिओ भर्न सुरु गर्नुभएको हुनुहुन्छ होला। तपाईँले आइपिओ भरिसकेपछि तपाईँले परेको आइपिओ डिम्याट खातामा कसरी देखाउँछ सो कुरा म तपाईँहरूलाई देखाउनेछु। यसको लागि तपाईँले आफ्नो डिम्याट खाता लगइन गर्नुपर्ने हुन्छ। मेरो सेयर लगइन गरिसकेपछि आफ्नो my share भन्ने सेक्सनमा जानुभयो भने यसरी देखाउनेछ। यसमा दुईवटा सेयरहरू स्क्रिप्टको ठाउँमा सेयर देखाएको छ, करेन्ट ब्यालेन्स, त्यसै गरी अरू अरू पनि अप्सनहरू देखाएको छ। यसमा लकिङ ब्यालेन्स पनि देखाएको छ, जस्तै फ्रिज ब्यालेन्स भनेर देखाएको छ। यसलाई तपाईँले एकै ठाउँमा हेर्नलाई माथि पिडिएफमा क्लिक गर्नुभयो भने यसरी देखिनेछ। यसमा अर्को ठाउँ पनि रहेको छ, तलपट्टि my portfolio भन्ने सेक्सनमा जानुभयो भने पनि तपाईँले देख्न सक्नुहुन्छ। माथि चाहिँ सेयर मात्रै देखिनेछ भने तलपट्टि चाहिँ कति प्राइसको भयो सो कुरा पनि पोर्टफोलियोबाट भने चाहिँ देख्न सकिन्छ। यसमा तपाईँले पोर्टफोलियोमा जानुहोला। पोर्टफोलियोमा गइसकेपछि तपाईँलाई आफ्नो सेयरहरू देखिनेछ। पोर्टफोलियोमा चाहिँ तपाईँले आफ्नो सेयरको प्राइस घटबढ भएको पनि देख्न सक्नुहुनेछ। हिजो र आजकोमा कति फरक छ सो कुरा पनि हेर्न सक्नुहुनेछ। पोर्टफोलियोमा देखिरहनु भएको दुईवटा सेयरहरूमध्ये पहिलो सेयरको मेरो प्रिभियस क्लोजिङ प्राइस र एलटिपी एउटै देखिएको छ, दोस्रोमा भने केही चेन्जेस भइसकेको छ। पहिलो कम्पनी भनेको भर्खर मात्रै आइपिओ आएर नेप्सेमा लिस्टिङ भएर जुन नेप्सेको स्पेसल प्री ओपन सेसनमा कारोबार नभएको भन्ने हो। पहिलोपटक आइपिओ आएको कम्पनीहरू चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार भइसकेपछि मात्रै रेगुलर रूपमा कारोबार हुने गर्दछ। स्पेसल प्री ओपन सेसन भनेको बिहान 10:30 बजेबाट 10:45 बजेसम्मको समयमा कारोबार हुनु चाहिँ स्पेसल प्री ओपन सेसन हो। माथि एक नम्बरमा देखिएको कम्पनी भर्खर मात्रै आइपिओ आएर प्री ओपन सेसनमा कारोबार हुन बाँकी कम्पनी हो। स्पेसल प्री ओपन सेसनमा कारोबार हुनुभन्दा अघि भने तपाईँको आइपिओकै प्राइस देखिनेछ। मेरो पनि सोही प्राइस देखिएको हो। तपाईँ कतिजनालाई यो जानकारी नयाँ थियो अथवा कतिजनालाई चाहिँ थाहा थियो पहिल्यैबाट, कमेन्ट गर्नुहोला। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।